चिन्ह माटोमा भोट हाल्नुपर्छ यसपालि। हामीसँग जो मान्छेले बेचेर जीवन चलाउँछ त्यो मान्छे धनी मान्छे होइन, जो मान्छेले किन्नु पनि
भनेर देखिहालियो हो कि, हेरियो पनि, भोगियो पनि, जानियो पनि हो कि।
ज्यू ज्यू
अहिले चाहिँ नि नयाँ युवक पुस्तालाई चाहिँ नि हालियो भने हाम्रो केही सुधार केही होला कि?
भनेर हुन्छ।
हुन्छ नै।
हाम्रो हर्क साम्पाङ जस्तै हुनुपर्छ हाम्रो नेपाल, चन्द्रलोकमा पुग्छ।
स्थानीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म मासतिर आउँदैछु है दिदीबहिनीहरू, तलतिर पनि आउँछु म। तपाईँहरू पनि यहाँ नजिक आइदिए अझै सजिलो हुन्थ्यो मलाई भन्ने हो। म तपाईँहरूको सेवा गरिराखेको मान्छे, तपाईँहरूकै सेवक हर्क साम्पाङ एकचोटि फेरि चुनावमा भाग लिँदैछु। अलिक उता जानुहोस्, त्यो बाटोभित्र बिचबाट हुँदैन। र मैले यसपालि चुनावमा भाग लिनुको केही कारणहरू छन्। किन भाग लिनु पर्यो त्यो चुनावमा भन्दाखेरि देश विषम परिस्थितिमा छ यतिखेर। अहिले हामी सरकारविहीन अवस्थामा छौँ, संसदविहीन अवस्थामा छौँ। हाम्रा राष्ट्रिय नीति निर्णयहरू अवरुद्ध भइरहेका छ, राष्ट्रिय योजनाहरू कार्यान्वयनमा अप्ठ्यारा भइराखेको अवस्था छ, त्यो रोकिराखेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि केन्द्रको सरकार बनाउनलाई यो 21 गते चुनाव हुँदैछ। त्यो चुनावमा मैले पनि भाग लिने निर्णय गरेँ र श्रम संस्कृति नामक तपाईँहरूकै पार्टी, जनताको पार्टी, गरिबको पार्टी, किसानको पार्टी, मजदुरको पार्टी, काम गरी खाने वर्गको पार्टी स्थापना गरेर चाहिँ यसपालि हामीले चुनावमा भाग लिएका छौँ। हाम्रो चुनाव चिन्ह रहेको छ दुई हातमा, तपाईँको दाहिने र देब्रे दुई हातमा अन्जुलीमा रहेको यो देशको माटो, चुनाव चिन्ह माटो। यो चुनाव चिन्हमा यहाँहरूले भोट हालेर यसपालि स्वदेशी विचार, स्वदेशी राजनीति, स्वदेशी अर्थतन्त्रलाई जिताउनुपर्छ। त्यो अर्थमा यो चुनाव भनेको तपाईँको आफ्नो चुनाव हो। तपाईँ आफै जित्न चाहनुहुन्छ भने यो चुनावमा भोट, के अरे तपाईँको चुनाव चिन्हमा भोट हाल्नु होला। यहाँहरू सबैलाई म त्यो अनुरोध गर्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न। अबको हाम्रो विकास भनेको आर्थिक विकास, आर्थिक विकासमा केन्द्रित हुनुपर्छ हाम्रो राष्ट्रिय विकासको मोडल। आर्थिक विकास भन्ने बित्तिकै हामीसँग पैसा हुनु पर्यो है। हामी राम्रो बाटो त बनाउँछौँ, त्यो राम्रो बाटोमा मोटरसाइकल किनेर कुदाउन सक्ने पैसा हामीसँग हुँदैन है। त्यसो भएको कारणले गर्दाखेरि हामीसँग प्रशस्त पैसा होस्, आर्थिक विकास हाम्रो होस् भन्ने यदि हामीलाई लाग्छ भने हामीले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ यसपालि। हामीसँग यो देशको अर्थतन्त्रलाई कसरी उठाउने भन्ने विचार छ, त्यो एउटा उद्देश्यका साथ हामी अगाडि बढेका हौँ। काम नगरी पैसा कमिँदैन। हामी विदेश गएर पैसा कमाएर ल्याउँछौँ, विदेशमा गएर आराम गरेर हामीलाई पैसा त्यतिकै प्राप्त हुने होइन। विदेशमा हामी पैसा कमाउनका लागि श्रम गर्छौँ। कोरियामा हेऱ्यौँ भने यतिखेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू दिनको 12 घन्टा थोरैमा 16 घन्टासम्म, 18 घन्टासम्म काम गरिरहेका छन्, श्रम गरिरहेका छन्, जसले गर्दाखेरि महिनाको 2 लाख, 3 लाख, 1.5 लाख कति हुन्छ पैसा कमाइरहेका छन्। अनि त्यो कमाइ हुन्छ भन्ने लोभले, त्यो कमाइ हुन्छ भन्ने बुझाइले, त्यो कमाइ हुन्छ भन्ने एउटा चाहिँ के अरे, ल आउनुहोस् आउनुहोस्, गरी खानुपर्छ, गरी खानुपर्छ। हो, धन्यवाद। चुनाव चिन्हमा चाहिँ माटोमा भोट हाल्नु ल है। यस्तो श्रम गर्ने मान्छेले श्रम संस्कृतिलाई भोट हालेन भने पाप पनि लाग्छ भनेर भन्दै थियो तल्लो घरको काइँला बाजेले। किन हाँस्नुभयो? हो त, काइँला बाजेले त्यसो भन्दै हुन्थ्यो हिजो सुनेको मैले। त्यसो भएको कारणले गर्दाखेरि श्रम नगरिकन पैसा कमिँदैन होइन। विदेशमा गएर हाम्रो दाजुभाइले पैसा कमाउनुहुन्छ, कसरी कमाउनुहुन्छ त्यहाँ भन्दाखेरि त्यहाँ गएर काम गर्नुहुन्छ है। कि त दिनभरि उभिएर यत्रो खुट्टा तपाईँको सुनिन्जेल दिनभरि उभिएर सेक्युरिटी गार्ड गरेर पैसा कमाइरहेको हुन्छ, कि त फ्याक्ट्रीमा मेसिन जत्तिकै यत्तिकै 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 हात चलाएर पैसा कमाइरहेको हुन्छ, कि त बेल्चा हानिराखेको हुन्छ कि त केही न केही गरिरहेको हुन्छ। त्यसो भएको कारणले विदेशमा गएर चाहिँ पैसा किन कमिन्छ त भन्दा विदेशमा श्रम गर्छन्। हाम्रो देशमा चाहिँ श्रम गर्ने कल्चर छैन। काम गर्यो भने सानो भइहालिन्छ होइन। एउटा सानो काम गरौँ कि यहाँनिर मैले यसो फोहोरहरू टिपेँ भने आची त्यो त मेयर भएर फोहोर टिपेको हेर, त्यो दिमाग खुस्केछ होइन। तपाईँले त्यहाँ यसो बारी खन्नु, साँच्ची बारी खन्दैछ पसिनै पसिना गनाउँछ, छ्या उता जा भनिहाल्छ। अन्तनिमा हाम्रो देशमा चाहिँ काम नगरी बस्ने बानी छ होइन। है बिहान चाहिँ नि भात खाइन्छ अनि बेलुका दिउँसो केटाकेटीलाई स्कुल पठाएर सुतिन्छ 2 घन्टा जति होइन। अहिले पनि बा सुतिराख्नु भएको कि तपाईँहरू डिस्टर्ब भयो होला, सरी भनेर भने पो मैले भन्दिनँ है, सरी त भने पो। नसुतौँ, दिनमा नसुतौँ, केही न केही गरौँ होइन। करेसा बारीतिर यसो चाहिँ यतैतिर बाहिर बाटातिर गमलामा खोर्सानीहरू रोप्दा फुलहरू रोप्दा पनि हुन्छ। यदि त्यो खालको देश बनाउने हो भने श्रम संस्कृतिले चुनाव जित्नुपर्छ। हामी त्यस खालको देश बनाउँछौँ है। काम गरिसकेपछि उत्पादन बढ्छ, उत्पादन बढिसकेपछि हामीसँग चाहिँ के हो त भन्दाखेरि पैसा हुन्छ क्या। हामीसँग केही कुरा बेच्ने छैन, के बेच्ने? न टमाटर बेच्ने छ, न तपाईँको चाहिँ के अरे खोर्सानी बेच्ने छ, न धान बेच्ने छ, न दाल बेच्ने छ, केही पनि बेच्ने कुरा छैन। जो मान्छेले किनेर जीवन चलाउँछ त्यो मान्छे गरिब हो, यति कुरा बुझ्नुहोस्। जो मान्छेले बेचेर जीवन चलाउँछ त्यो मान्छे धनी मान्छे होइन। जो मान्छेले किन्नु पनि पर्दैन, बेच्न पनि सक्दैन, जस उसको उत्पादनमा आफै तपाईँको चाहिँ होइन बाँचिरहेको छ भने त्यो चाहिँ आत्मनिर्भर हो। मैले यो तिनवटा कुरा भने है, फेरि याद गर्नु। जो मान्छेले किनेर जीवन निर्वाह गर्छ त्यो गरिब हो। आज नभए पनि भोलि त्यो गरिब हुन्छ, भोलि नभए पनि पर्सि हुन्छ। जो मान्छेले बेचेर निर्वाह गरिरहेको छ त्यो मान्छे धनी हो है। तर जो मान्छे चाहिँ तपाईँको आफ्नो कमाइले आफू पालिएको छ भने त्यो चाहिँ होइन तपाईँको आत्मनिर्भर निर्वाहमुखी हो। कमसेकम हामी निर्वाहमुखी हुनुपर्छ भन्ने तर्क श्रम संस्कृतिले राख्छ। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा एक थान चुनाव हुने, एउटा सांसद जित्ने, एउटा सरकारमा जाने, फेरि पुरानै खालको काम गर्ने भन्दा पनि यसपालि नयाँ काम गर्न चाहेको छ श्रम संस्कृतिले। र त्यसको सुरुवातकर्ताको रूपमा र सुनसरी 1 को उम्मेदवारको रूपमा म तपाईँहरूको अगाडि आएको छु। घर दैलो गर्दै गर्दै आएको छु। तपाईँहरूको घर दैलो धेरै टाढा टाढा हामी नरहे पनि थुप्रै घर अब धरानमा छ होइन। फेरि म दिनभरि कुदेर पनि अरू ठाउँमा पनि पुग्नुपर्ने भएको कारणले अब भोलि फेरि पश्चिमतिर जानुपर्ने छ, भोलिदेखि मेरो अरू ठाउँतिर। त्यसले गर्दा तपाईँहरूको घर दलानमा घर दैलोमा म आउन नभ्याए पनि चुनाव चिन्ह माटोलाई नबिर्सिनु होला। म तपाईँहरूको अत्यन्तै इमान्दार सेवक हुँ। मैले नगर प्रमुख भएर काम गर्दा एकै पैसा पनि भ्रष्टाचार गरेको छैन, एकै पैसा पनि तपाईँको छैन होइन मैले अनियमितता गरेर जोडेको छैन, केही पनि मैले चाहिँ तपाईँको चाहिँ बिगार्ने काम गरेको छैन। जति सक्दो मैले जोड्ने काम गरेँ होइन। यो बस पार्क मेरै कार्यकालमा निर्माण भएर सम्पन्न भएको छ, सञ्चालनमा आउँछ होला। त्यस वरिपरिको चाहिँ इर्दगिर्द बाटाहरू भए, खानेपानीको चाहिँ सहजता पहिला असोजदेखि समस्या थियो, पर्थ्यो, अहिले चाहिँ अब चैत लागिसक्दाखेरि पनि तपाईँहरूको घरमा पानी आइराखेको छ। ती सम्पूर्ण कुरा श्रमबाटदेखि लिएर हरेक 9वटा त खोलाको पानी जोडेर खुवाएको छु मैले तपाईँहरूलाई होइन। त्यसमा तपाईँहरूले मलाई सहयोग गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। यस्तो खालको एउटा सेवक यसपालि अब केन्द्रमा गएर काम गर्न चाहिराखेको छ र केन्द्रीय नीति त्यो खालको हामीले बनाउनुपर्छ। यता आउनु त भान्जा, कम भान्जा यता हो, त्यहाँ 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 यता हो, यता आउनु, यहाँ खेलौँ दुई भाइ, यता खेलौँ क्या। यस्तो भान्जाहरूको होइन। यो भान्जा कसको छोरा हो कुन? यहाँ छ बाबा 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 मम्मी कोही हुनुहुन्छ यहाँ? ओह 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 है। यो भान्जा है, यो भान्जाहरूको भविष्य यही देशमा होस् कि नहोस्, के भन्नुहुन्छ? अब नहोस् भन्नुहुन्छ भने त जेसुकै गर्नु, जतासुकै जानु, म पनि के पनि भन्दिनँ, किन बल गरिराख्नु र मैले मात्रै। मेरो पनि छोरा त्यत्रै छ क्या होइन, मेरो छोरा जस्तै हो पनि। यस्तो छोराहरू होइन, मसिना नानीहरू करोडौँ छन् हाम्रा। ती करोडौँ नानीहरूको म भविष्य हेर्छु, केही देख्दिनँ। अहिले एयरपोर्टमा गयो भने यतिखेर पनि एक हुल मान्छे जाँदैछ होइन विदेश, भरे बेलुका गयो भने जाँदैछ, आधा रात 12 बजी जानुपर्छ। 1000 जना 2000 जना हाम्रो युवाहरू है +2 गरेर विदेश गइराखेको देखिन्छ होइन, रुँदै गइराखेको हुन्छ, आमा रोइरहेको हुन्छ, बाबुले पुऱ्याउनु जाँदा रोइरहेको हुन्छ।
श्रीमानलाई पुऱ्याउनु श्रीमती गइरहेको हुन्छ, गइरहेको हुन्छ, होइन? आमा गइरहेको हुन्छ, त्यत्रो नानीहरू छोडेर गइरहेको हुन्छ। यो सारा कुरा के भयो हाम्रो देशमा? यो प्रश्न आउने हो, के भएर यस्तो भयो भन्दाखेरि हाम्रो राष्ट्रिय राजनीति ठिक भएन। त्यसो भएको कारणले त्यो राजनीति जानेर चाहिँ तपाईँको बिग्रेको छ, त्यहाँ सच्याउनको लागि म जाने होइन विचार गर्दैछु। तपाईँहरूले मलाई साथ दिनु, देश बनाउनलाई मलाई साथ दिने हो, त्यति भन्न चाहन्छु। तपाईँहरूले देश बनाउनलाई मलाई साथ दिनलाई मैसँग पूर्व पश्चिम कुदी हिँड्नुपर्छ है, असिन पश्चिम म जस्तो काले भइन्जेल भन्ने होइन। तपाईँहरूले भोट हालिदिनु न अञ्जलीको माटोमा, होइन? त्यति भए तपाईँले मलाई साथ दिएको भइहाल्यो नि, होइन? म यति भन्न चाहन्छु। सबैको जय होस्, नमस्कार छ, धन्यवाद। ल तपाईँहरूको घरमा एकछिन आउँदैछु है म, चुनाव चिन्ह दिँदै दिँदै हिँड्छौँ हामी। धन्यवाद। ल नमस्ते नमस्ते। यो दिदीले फेरि यताबाट यस्तो गरेर यस्तो आउँछौँ, ल यताबाट यस्तो गरेर यस्तो आउँछौँ है हामी। ल
भनेर देखिहालियो हो कि, हेरियो पनि, भोगियो पनि, जानियो पनि हो कि।
ज्यू ज्यू
अहिले चाहिँ नि नयाँ युवक पुस्तालाई चाहिँ नि हालियो भने हाम्रो केही सुधार केही होला कि?
भनेर हुन्छ।
हुन्छ नै।
हाम्रो हर्क साम्पाङ जाई जस्तै हुनुपर्छ हाम्रो नेपाल, चन्द्रलोकमा पुग्छ।
बाबा आमालाई भन्नु चुनाव चिन्ह माग्नु है।
दिदीले मलाई सबै सिकाइसक्नु भएको छ।
ए तपाईँहरू त त्यही त हाम्रो एउटै टिम हो। चुनाव चिन्ह माग्नु ल। मैले डिस्टर्ब गरिनँ अरू, यस्तो गरेर हातले यस्तो चक्रले।
सिधै गरेर कि उकालो?
होइन, सिधा सिधा उता।
हेलो साथीहरू, अलिकति यतातिर निस्कनु, अलिक बाटोबाट चाहिँ हटौँ है साथीहरू, गाडी हाइवे हो।
सबैजना यता आउनु होला अब। धन्यवाद। कति राम्रो फोटो हौ।
हाम्रो हर्क साम्पाङ जाई जस्तै हुनुपर्छ हाम्रो नेपाल, चन्द्रलोकमा पुग्छ, चन्द्रलोकमा। इमान्दारी, इमान्दारीमा ताकत छ। हर्क साम्पाङ राईज्यू कि, हर्क साम्पाङ राईज्यू कि, हर्क साम्पाङ राईज्यू कि।
साह्रै खुसी लाग्यो हजुर।
बेस्ट नेपाल बनाउने हो सब बेस्ट।
तपाईँको चाहिँ नाम सुभाष त मैले सुनेकै हो, हो कि, तर तपाईँलाई चाहिँ देखेको थिएन, आज चाहिँ नि देखियो, चिनाजान भयो।
हजुर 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 मैले
राम्रो, तपाईँको चाहिँ सफलता कामना सिद्ध होस्।
आर्मी हामीहरू इन्डियन आर्मीको हामीहरू
देख्दैछु त्यहाँ माथि देख्दैछु तपाईँहरूको ठाउँको।
दुईवटा पेन्सिल बनाएर निक्लियो सब डबल।
ए दुईवटा पेन्सन। ए ल
ज्वाइँ दुःख के गर्नु अब नि,
होइन, राम्रो छ नि, राम्रो छ। हुन्छ, त्यही त म कोसिस अब गर्छु, तपाईँहरूले साथ दिनुहोस्। नेपाल बनाउनु पर्छ हजुर।
जस्तै इमान्दारी बनाउनु पर्छ, बनाएर
यो विश्वमै बदनाम भइसक्यो हाम्रो।
पुरानाले के के गरे भनेर देखिहालियो, हो कि, हेरियो पनि, भोगियो पनि, जानियो पनि, हो कि।
ज्यू ज्यू
अहिले चाहिँ नि नयाँ युवक पुस्तालाई चाहिँ नि हालियो भने हाम्रो केही सुधार केही होला कि?
भनेर हुन्छ हुन्छ
हुन्छ नै, अवश्यै हुन्छ भन्ने कुरो हामीले चाहिँ नि
हुन्छ हुन्छ। यही चिज लिएर अगाडि बढ्नु हुँदैछ।
हो
हामी सबै जनताले साथ दिनु, एक्लै हुने काम होइन यो।
होइन,
हो हो
सबै जनताले सानोदेखि लिएर ठुलो तक
जनता साराले चाहिँ नि मिलेर चाहिँ नि
एकदम
सहयोग बेगर, हेल्पफेर बेगर कुनै काम हुँदैन। हामी सहयोग
हुँदैन।
हुन सक्दैन।
दिने, उहाँलाई अगाडि बढ्ने, उहाँको काम गर्ने हुन्छ नि, काम गरिहाल्नुहुन्छ नि उहाँले सबै।
हुन्छ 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 ल सर लागेँ दाजु है त।
हो हजुर।
ल हस्, धन्यवाद धन्यवाद हजुर।
हस् हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
ल हस्, धन्यवाद, नमस्ते। अब यता हाम्रो कहाँसम्म छ? माटोमा ल, अरूलाई पनि भन्नु ल है। अहिले
भोटेमा।
समृद्धिको बाटोमा, भोटे माटोमा हिँड्ने पर्ने बाटैमा हो।
देख्यो नि, तर के गर्नु,
सन्चो सुबिस्ता ल
यो बाटो अलिकति मन दुखाइ छ हौ।
ल बाटो मन दुखाइ छ।
नमस्ते।
नमस्कार। ल है,
हजुरकै पालामा यो बस पारो पनि गरौँ भनेको थियो, यसो यो गरौँ भनेको थियो, यहाँ लुँदै अब
बस पार्क बनियो तर यहाँ भित्रभित्रको चाहिँ अलिक बाँकी छ। मुद्दा सुद्धा सकियो योदेखिको।
त्यो चाहिँ गर्नु लकले दियोस् तपाईँलाई आशीर्वाद।
ल हुन्छ, म गर्छु।
ल
म काम नगर्ने मान्छे चाहिँ होइन है।
एक नम्बर बस पार्क उद्घाटन अब तपाईँको सिद्धान्त चाहिँ एकदम मन परेको छ हामीलाई पनि होइन, एकदम राम्रो छ।
काम गरेर देश बनाउने भन्दै गफ गरेर त बनेको,
अब सरकार ल हेर है बाबा, यहाँ हर्का सर हेर्न ए उल्टो हुनु
गफ गरेर त बन्दैन। ल है, ल
ल
खाली हाल्नुभयो भोलिमा खान पाइएन है।
ल हस्, धन्यवाद। ल ल ल ल ल ल अह ल ल
ल हेर ल, एकदम अलिकति हेर्नु हेर्नु ल, म फोटो खिचिदिनु मलाई मेरो छोरा छोरीलाई। अरे आमा ल जय माटो जति यहाँ फोन गर्नु ल, फोटो खिच्नु ल ल।
ल ल ल हस् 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 दिदी, लागेको ल। हुन्छ हुन्छ है, ल है सरहरू सबैजना।
माटो जम्मा गर्दै गर्नुहोस् है।
बस्ती सुन्नु भन्ने होइन, होइन यहाँदेखि मासतिर त्यहाँबाट पर मारेर
जय घन्टी, ए सरी, जय माटो, जय माटो।
जय माटो भन्नु। हात एकछिन एकछिन
चाहिँ के भन्छ आफ्नो विचार हो, तर हामी त माग्नु आएको।
मलाई चिन्छ नि, चिन्छ मलाई चिन्नुहुन्छ नि सबैले, तपाईँले चिन्नुहुन्छ। चिन्नु माटोमा ल, यसपालि म उहाँले देखाउनुहुन्छ ल, म है। सिमेन्टै घुमाउँदै आउँदैछु। के छ मेरो ह्यान्डसम भान्जा, सुबिस्तै हुनुहुन्छ। टिका चाहिँ म लाउँदिनँ होला हौ, यो निधारमा छ थोरै लगाइदिनु नि त, ल साह्रै मन दुखाउनुहुन्छ भरे।
भनेर स्टेटसमा नआओस् ल। टिका लाउनु मानेन भनेर चुनाव चिन्ह माटोमा ल है, सबै ठिक हुन्छ। म तपाईँहरूको नानीहरूको भविष्य बनाउने काम गर्छु ल।
हुन्छ हुन्छ, पहिले पनि हामीले नै जिताएको, यो पालि पनि
यसपालि पानीको एजेन्डा छैन मेरो, यसपालि नानीहरूको भविष्य बनाउने एजेन्डा छ।
पानी खुवाउनु भएको छ।
पानी नाथे त खुवाइहाल्छ नि, अब पहिल्यै खुवाइसकेको है। ल ल ल, चुनाव चिन्ह माटोमा ल। देखाइदिनु ल, पानी बहिनी लाग्यो ल, पानी ल्याउँदै एकछिन। भान्जा हेलो हेलो
अब त भयो नि।
बाबा मम्मीलाई दिनु ल, तिमीले पनि बाबा मम्मीलाई दिनु
यतिको हुनु पर्यो, यतिको।
हो, यतिको हुनु पर्यो।
माटो जय देश।
ल है, यतातिर पनि दिनुहोस् है, उता पनि दिनुहोस्। ल नमस्कार हजुर। न समय नभएर है, बरु पैसा माग्दा दिन्छु,
राजेन्द्र राईले धेरै नै महल दान गरिसकेको छ।
समय चाहिँ छैन। त्यसलाई त्यहाँ ठिक छ, त्यहाँ केही गर्दैन उसले, गर्दैन, केही गर्दैन, ढाँट्छ मात्रै है।
हजुर, राजेन्द्र राईले। त्यो त अस्ति गयो नि हामी सामग्री उतातिर आउनु होला, उता 1 2 3 4 5 मा पुग्नु भएको छैन तपाईँहरू।
चुनाव चिन्ह माटोमा है। ल ल, तपाईँहरूले पनि भन्नु ल, त्यहाँ तपाईँ पनि धनकुटाकै रहेछ, सबै भनिदिनु।
होइन, ठिकै छ,
चुनाव चिन्ह माटोले मात्रै हो दाइ, सुन्नु न, यस्ता नानीहरूको भविष्य हेरौँ है।
त्यही हो। म
हामी त अब जाने बेला भयो, मेरो पनि धेरै छैन तपाईँको जस्तो।
त्यो हामीलाई थाहा छ नि त्यो।
तपाईँ।